प्रत्येक विषयमा गलत निर्णय गर्ने वा गलत विषयमा चाहेर वा नचाहेर विवादमा तानिने गरेका छन् राजनीतिक दल र नेताहरू। नेता, सांसद, मन्त्री वा प्रधानमन्त्री सबै विवादको भागीदारी बन्छन् र अनेकन प्रयास गर्दै ढाकछोप पनि गर्छन्। विवादको भुमरीमा प्रधानमन्त्री पुष्पकमल दाहाल पनि परेका छन्। टिकापुरमा हत्या भएका प्रहरीका मुख्य फरार अभियुक्त रेशम चौधरीलाई भारत भ्रमणको दौरान भेटेको तस्बिर सार्वजनिक भएसँगै विवादमा तानिएका दाहाल आफूले भेट्दै नभेटेको भन्दै तस्बिर नै झुटो साबित गराउन खोजे। यता गृहमन्त्री विमलेन्द्र निधिको टिकापुर घटनाका अभियुक्तलाई मुद्दा नलगाउने अभिव्यक्ति दिएर विवादमा तानिए। त्यसैगरी राजनीतिक दलका शीर्ष नेताहरू संविधान संशोधनको प्रस्तावमा अङ्गीकृत नागरिकताको विषयको मस्यौदा बाहिरिएपछि विवादमा तानिए र व्यवस्थापिका संसदको लेटर प्याडमा बकाइदा लेखिएको उक्त विषय गलत भएको बताउन पनि भ्याए। यतिबेला सभापति शेरबहादुर देउवा पनि विवादमा तानिएका छन्। भारतीय जनता पार्टी निकट इन्डिया फाउन्डेसनले गोवामा आयोजना गरेको थर्ड इन्डिया आइडियाज कन्क्लेभलाई शुक्रबार विशेष वक्ताका रूपमा सम्बोधन गर्नुअघि देउवाले निर्वासित तिब्बत सरकारका प्रधानमन्त्री लोप्साङ साङ्गेसँग अनौपचारिक भेटवार्ता गरेका थिए। तर भारत भ्रमणबाट फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देउवाले गोवाको कार्यक्रममा निर्वासित तिब्बती नेतासँग भेटघाट नगरेको दावी गरे र सञ्चार माध्यमलाई आफ्नो खैरो खन्नेको आफूले पनि खैरो खन्ने बताए र प्रमाण दिन आग्रह गरे।
नेपालका मिडियाले हुँदै नभएको कुरा चाहिँ लेख्नु भएन। यदि भित्रैसम्म नहिँड्यो भने मैले जानेको छु।
सभापति देउवाको यो अभिव्यक्ति खासै नरुचाएका सञ्चारकर्मीहरूले अन्तत देउवा र लोप्साङ साङ्गे सँगै बसेको तस्बिर फेला नै पारे, जसले देउवाको दाबीलाई खल्लो तुल्याएको छ। प्रमुख दलका शीर्ष नेताहरूमाथि निर्भर छ यो मुलुक र मुलुकवासी। उनीहरूको गतिविधि र अभिव्यक्तिले उनीहरूको व्यक्तित्वलाई मात्र नभई सिङ्गो पार्टी र मुलुकलाई सकसमा पारिरहेको हुन्छ। यति हेक्का राखिदिए पनि नेताहरूले आफ्नो साख र शान बचाउन सक्छन् नै। भनिन्छ नै, ढाँटेको कुरा काटे मिल्दैन। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।